श्री सत्यनारायण नमो। ओम भूर्भुवः स्वः गणेश सम्यक् नमो। यो मन्त्रको जपसँगै फुल अक्षता पाती सबै अर्पण गर्नुहोला। श्री सत्यनारायण पूजाको, श्री सत्यनारायण पूजाको। होइन, ठिटाहरूले फुल त यताभन्दा ठिटीहरूतिर पो बढी चढाए त।
त्यता बाजेको सत्यनारायण पूजा सकियो, यता हाम्रो कृष्णलीला सुरु गर्नु पर्यो नि त बाजे। कि कसो केटा हो? सोह्रै आना हो नि। जय जय कृष्ण, जय जय कृष्ण, जय जय कृष्ण, जय जय कृष्ण।
आमा, आज त कृष्णहरूले कस्तुरीको बिनै बोकेर आएछन् कि क्या हो? वृन्दावन झै हरर बसाए त।
यो वृन्दावनको बगैँचामा यति धेरै राधाहरू फुलेर मग मग बास्ना आएपछि हामी नातेले यो कस्तुरीको बिना किन बोक्नु पर्थ्यो र?
ओहो, उ बेला द्वापर युगको कृष्णको लीला भन्दा कलियुगको कृष्णको लीला बुझ्न झन् गाह्रो।
ल है हजुर, द्वापर युगमा त राधा र कृष्णको प्रेम मात्रै बस्यो, बिहे रुक्मणीसँग गरे। यो कृष्णले त प्रेम बिहे सबै राधासँगै गर्ने पक्का भयो हजुर।
कलिको कृष्णको झन् के भर? ए केटी हो, ल आऊ त यो प्रसाद बाँडौँ।
ए केटी हो, कलियुगका कृष्णहरूलाई पनि सत्ययुगको भगवान नारायणको प्रसाद चाहिएछ त, हात थाप्दैछन्। रिसाले भए माफ पाऊँ है हजुर।
के को रिसाउनु र हजुर? अब अप्सराहरू नै अमृत कलश बोकेर अमृत बाँड्न आउँदा पनि।
कुरा गरेर त नसकिने नै रहेछ गाँठे।
द्वापर युगको कृष्णले बाँसुरी बजाएर राधा फकाउँथे, अहिलेको युगको कृष्णले के युक्ति निकाल्ने हो कुन्नी?
अहिलेको कृष्णसँग त झन् के छैन र बाजे, युक्ति त कति हो कति।
लौ न त लौ, राधाहरूलाई फकाएर देखाऊ, हामी पनि हेरौँ तिमीहरूको कृष्ण लीला।
गीत हाम्रो चिनजानै छैन, तिम्रो नाम पार्वती होइन र, शिरैमा शिरबन्दी दिँदैछु चिटिक्कै। ढाट्या भए मरिजाउँ सालीलाई मन पर्यो देख्ने बित्तिकै। ढाट्या भए मरिजाउँ सालीलाई मरिजाउँ सालीलाई मन पर्यो देख्ने बित्तिकै। ढाट्या भए मरिजाउँ सालीलाई मन पर्यो देख्ने बित्तिकै। आहै सालीलाई मन पर्यो देख्ने बित्तिकै।
के मलाई झैँ अरूलाई फसायो, बेलायमा बेसरी बसायो, सिरैमा ढाकेको कि रहेछ झिटिकै। बेसारी छौ क्या हो, भेनाले मन पर्यो देख्ने बित्तिकै। बेसारी छौ क्या हो, भेनाले मन पर्यो देख्ने बित्तिकै। आहै भेनाले मन पर्यो देख्ने बित्तिकै।
तिमीसँग जिस्किने मै त हो, मनको कुरा बुझेको खै त हो, सिरैमा शिरबन्दी मै छु झिटिकै। ढाट्या भए मरिजाउँ सालीलाई मन